नमस्ते, आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जुन हामी सबै भित्रै छ।
हो, लुकेको छ भनौँ न।
हो, हाम्रो आफ्नै मनको है एउटा अद्भुत शक्ति। हाम्रो यो आजको छलफल चाहिँ जोसेफ मर्फीको त्यो चर्चित पुस्तक तपाईंको अवचेतन मनको शक्तिमा आधारित छ।
The Power of Your Subconscious Mind.
हो, यो किताबले के भन्छ भने हामीभित्र एउटा मतलब असीमित खजाना नै छ रे क्या।
खजाना? कस्तो खजाना?
जीवनलाई राम्रो बनाउन चाहिने सबै कुरा निकाल्न सकिने खालको। तर कस्तो अचम्म भने धेरैजसो मान्छेलाई थाहै छैन रे यो खजानाबारे।
हो, त्यो त हो।
आज हाम्रो उद्देश्य चाहिँ यो भित्री शक्तिले कसरी काम गर्छ हैन, अनि यसलाई कसरी प्रयोग गर्ने त, स्वास्थ्यमा होस् वा सफलता, खुसी पाउन।
यसको मुख्य कुरो के हो भने नि, हाम्रो अवचेतन मन एकदम शक्तिशाली छ, तर यसले तर्क गर्दैन क्या।
तर्क गर्दैन।
यसले त हाम्रो चेतन मन, मतलब हामीले जानी जानी सोचेको विचार, हाम्रो विश्वास, हामीले दिएको सुझाव हैन, त्यसलाई स्वीकार मात्र गर्छ अनि त्यही अनुसार काम गर्न थाल्छ।
ए, जस्तो कम्प्युटरलाई प्रोग्राम गरे जस्तो।
हो, त्यस्तै त्यस्तै। त्यो जहाजको क्याप्टेन र इन्जिन कोठाको उदाहरण एकदम मिल्छ यहाँ। चेतन मन क्याप्टेन भयो अनि अवचेतन मन चाहिँ इन्जिन कोठाका कर्मचारी।
ए,
अब कर्मचारीलाई कहाँ जानु छ थाहा हुन्न नि त।
उनीहरूले त क्याप्टेनको आदेश मान्ने मात्रै हो।
हो, ठ्याक्कै, क्याप्टेनले जे भन्यो त्यही गर्छन्।
तर यो त अलि डरलाग्दो पनि सुन्यो नि, यदि क्याप्टेन मतलब हाम्रो चेतन मनले गलत वा नकारात्मक आदेश दियो भने नि।
हो, त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो। त्यही भएर त मर्फीले अटो सजेसनमा जोड दिएका छन्।
ए, आत्मसुझाव।
यदि चेतन मनले डर, शङ्का यस्तो कुरा पठायो भने त अवचेतन मनले त्यसैलाई वास्तविकता बनाउन थाल्छ।
भनेपछि अटो सजेसन भनेको चाहिँ आफूले चाहेको कुरालाई हैन सकारात्मक तरिकाले बारम्बार आफैलाई सम्झाउने।
हो, एकदम। यो आफ्नो अवचेतन मनलाई चाहिँ सकारात्मक निर्देशन दिने तरिका भयो। जस्तो किताबमा एउटा गायिकाको उदाहरण छ नि।
त्यो स्टेजमा डराउने।
हो, उनी स्टेजमा जान असाध्यै डराउँथिन् अनि उनले के गरिन् भने दिनको 3 पटक शान्त ठाउँमा बसेर आफैलाई भनिन्, म सुन्दर गाउँछु, म शान्त छु, आत्मविश्वासी छु, स्थिर छु।
अनि काम गर्यो त?
गर्यो नि। केही समयपछि उनको डर पुरै हट्यो रे। आत्मविश्वासका साथ गाउन थालिन्।
वाह, त्यो त गजब रहेछ। यो त भयो मानसिक डर। के शारीरिक उपचारमा पनि काम लाग्छ त यो शक्ति?
मर्फीको भनाइअनुसार त लाग्छ। शारीरिक उपचारमा पनि उत्तिकै प्रभावकारी देखिन्छ। त्यो फ्रान्सकी मादाम बीरेको घटना एकदम चर्चित छ।
ए हो र, के भएको थियो उनलाई?
उनको आँखाको नसा, त्यो अप्टिक नर्भ भन्छ नि, त्यो काम नगर्ने भएको थियो। डाक्टरले त निको हुन्न भनेका थिए। तर उनी लुर्ज भन्ने ठाउँको तीर्थ गइन् रे अनि त्यहाँ गएपछि उनको दृष्टि फर्कियो।
साँच्चै? त्यो त चमत्कारै भयो नि।
हो, तर अझ अचम्मको कुरा के छ भने पछि डाक्टरले जाँच गर्दा उनको आँखाको त्यो नसाहरू अझै पनि उस्तै, मतलब काम नगर्ने नै पाए रे।
ए, तर देख्न सक्थिन्?
उनी छर्लङ्ग देख्न सक्थिन्।
भनेपछि त्यो तीर्थको पानीले होइन कि उनको विश्वासले काम गर्यो त?
मर्फीको तर्क त्यही हो। उनको अवचेतन मनले उनको त्यो दृढ विश्वासमा प्रतिक्रिया जनायो। निको पार्ने शक्ति बाहिर होइन, भित्रै हुन्छ रे। विश्वास चाहिँ त्यो शक्तिको स्विच जस्तो भयो।
ए, मतलब बाहिरी उपचार भन्दा पनि विश्वास बढी महत्त्वपूर्ण हुन सक्छ।
मर्फीको विचारमा त एकदमै महत्त्वपूर्ण, किनकि यसले भित्री उपचार प्रणालीलाई नै सक्रिय बनाउँछ र यो स्वास्थ्यमा मात्रै होइन, अरू लक्ष्य पाउन पनि काम लाग्छ।
जस्तै त्यो कलेजकी केटीको कथा होइन, महँगो ब्याग देखेको।
हो, ठ्याक्कै। क्रिसमसको बेला पसलमा एउटा महँगो ट्राभल ब्याग देखिछन्। आफूले किन्न सक्ने अवस्था थिएन।
अनि
दुखी भइन् होला नि। त्यो ब्याग मेरो हो, यो बिक्रीको लागि छ, म यसलाई मानसिक रूपमा स्वीकार गर्छु र मेरो अवचेतनले मलाई यो दिलाउँछ।
अनि
त्यही साँझ उनको प्रेमीले उनलाई ठ्याक्कै त्यही ब्याग उपहार दिएछन्।
कस्तो अचम्म। कतिलाई त यो संयोग मात्रै हो जस्तो लाग्ला नि।
हो, लाग्न सक्छ, तर मर्फीको तर्क अनुसार यो संयोग मात्र होइन, बरु अवचेतन मनले त्यो लक्ष्य पाउने बाटो खोलिदियो वा अवसर जुराइदियो। यो कसरी हुन्छ भन्ने सधैँ थाहा नहुन सक्छ, तर विश्वास बलियो भए परिणाम आउँछ भन्ने उनको भनाइ छ।
यसले हामीलाई विश्वासको नियमतिर लग्यो होइन त?
Law of belief.
यो विश्वासको नियम चाहिँ कुनै खास धर्मसँग मात्र जोडिएको छ कि यो अझै विश्वव्यापी कुरो हो?
यो विश्वव्यापी हो भन्ने मर्फीको तर्क छ। प्रार्थनाको जवाफ आउनुमा कुनै विशेष धर्म, रीतिरिवाज वा विधि-विधानको मात्र हात हुँदैन रे।
ए,
बरु मुख्य कुरा व्यक्तिको विश्वास वा उसको मानसिक स्वीकृति हो जसलाई अवचेतन मनले ग्रहण गर्छ। यो नियम हरेक धर्मका मान्छेमा मनोवैज्ञानिक रूपमा सत्य हुन्छ, किनकि भित्री संयन्त्र एउटै हो। विश्वासले अवचेतन मनलाई चलाउँछ।
हामीले स्वास्थ्य र लक्ष्यको कुरा गर्यौं, तर हाम्रो दैनिक भावना नि, जस्तै खुसी, के अवचेतन मनले यसमा पनि केही गर्छ?
गर्छ नि। खुसी पनि धेरै हदसम्म त मानसिक अवस्था र छनौट नै हो। यदि हामीले आफ्नो ध्यान सधैँ राम्रो सकारात्मक कुरामा लगायौं भने,
जस्तो बाइबलमा भने जस्तो, के थियो त्यो फिलिपी 4.8?
हो त्यही, जे सत्य छ, जे इमान्दार छ, जे न्यायसंगत छ, जे शुद्ध छ, जे मनोमोहक छ, यस्ता कुरामा ध्यान दियौं भने हाम्रो अवचेतन मनले त्यस्तै अनुभवहरूलाई हाम्रो जीवनमा तान्न थाल्छ।
भनेपछि खुसी बाहिरी परिस्थितिमा मात्र भर पर्दैन, यो भित्री रोजाइ पनि भयो।
एकदम।
अनि उमेर बढ्दै जाँदा नि के यो शक्ति घट्दै जान्छ?
खै, यो अर्को रमाइलो पक्ष हो। मर्फी भन्छन्, शरीर बुढो होला तर मन कहिल्यै बुढो हुँदैन।
ए हो र?
यदि मान्छेले सधैँ ज्ञान लिइरहने, अनुभव बटुलिरहने, नयाँ कुरा सिक्न खोजिरहने गर्यो भने ऊ मानसिक रूपमा सधैँ जवान र जीवन्त रहन सक्छ। किताबमा एकजना 84 वर्षका सर्जनको कुरा छ। उनी अझै सक्रिय रूपमा अपरेसन गर्थे रे र आफूलाई आफ्नो विचार जस्तै जवान महसुस गर्थे।
भनेपछि सिक्ने र सक्रिय रहने सोचले नै फरक पार्ने रहेछ। ल, आजको छलफलबाट के बुझियो भने हाम्रो अवचेतन मनले हाम्रो लगातारको सोच र विश्वासलाई नै पछ्याउँछ।
हो, र त्यसैले हाम्रो जीवनको अनुभव र परिस्थिति बनाउँछ। यो एउटा खै एकदमै शक्तिशाली औजार हो।
शक्तिशाली त हो, तर यसलाई बुझ्दा त ठूलो जिम्मेवारी पनि आउने रहेछ नि।
हो, एकदम। किनकि अवचेतन मनले त राम्रो नराम्रो दुवै सुझावलाई उत्तिकै लिन्छ। त्यो मान्छेको कथा सोच्नुहोस् त, जसले बारम्बार भन्थ्यो, म छोरीको उपचारको लागि आफ्नो दाहिने हात दिन तयार छु।
ए, अनि के भयो?
पछि दुर्घटनामा उसको हात गयो, तर छोरीको स्वास्थ्यमा चाहिँ सुधार आयो।
ओहो, कस्तो मार्मिक।
हो नि। यसले एउटा गहिरो प्रश्न उठाउँछ क्या, यदि हाम्रो अवचेतन मन यति शक्तिशाली छ र हाम्रो गहिरो विश्वासलाई यसले वास्तविकतामा बदल्न सक्छ भने हामी आफ्नो विचार र विश्वासप्रति कति होसियार र जिम्मेवार हुनुपर्छ होला। यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।